तर लाग्छ you got just like chicken. This is the thing what I was talking. My God.
पुरै म्याट छ त।
7 lakh.
Sound of happiness.
Travel dental camp को कोले सुन्नु भएको छ? So this is the thing what we do. युट्युबमा पहिला पहिला रेगुलर भ्युवर्सहरू हुन्छ भने उहाँहरूलाई थाहा छ होला। सो this time again हामी निस्किँदैछौँ डेन्टल क्याम्पको लागि, तर कहाँ भन्दाखेरि पाँचथर, फालेलुङ र चारराते एरियातिर हामी जाँदैछौँ, explore the East Nepal. So त्यसको लागि हामी फन्डिङ त हामीलाई चाहिन्छ चाहिन्छ, किनभने ग्रुप अफ 10 पिपल लिटरली हाम्रो सबैजना डक्टर्स, नर्स, प्यारामेडिक्स, हाम्रो भिडियो टिम, म्यानेजमेन्ट टिम सबै गरेर हामी ट्राभल गर्छौँ। त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। बट this time funding त चाहियो। सो हामी फन्डिङको लागि चाहिँ हाम्रो यो एसटी मर्चको मेरो ब्रान्डको यो टी सर्टलाई चाहिँ सेल गर्दाखेरि चाहिँ you got this, तपाईँहरूले क्याम्पको लागि डाइरेक्टली अर इन्डाइरेक्टली फन्डमा हेल्प गर्नुहुन्छ। सो तपाईँहरूले पनि यो टी सर्टलाई चाहिँ बाई गरिदिनुहोस्। If you watching, मेरो इन्स्टाग्राममा आएर मलाई टेक्स्ट गर्दा हुन्छ। I'm gonna get यो चाहिँ 2000 पर्छ। यसको जति पनि प्रफिट आउँछ सबै हामी क्याम्पमा राख्छौँ। सो यस अहिले चाहिँ हामी अलिकति फोटोसुटहरू गर्न आएको र यहाँ हाम्रो पछाडि हेरिदिनुहोस् न दाजु। ए पक पक पक, अलिकति यता देखाउ त, यता देखाउ त, पख न, लाइट पुगेन क्या त्यहाँ दाजुलाई। अब देखाउ त कैँची। अब हेर दाजु, के छ त हजुरको हालखबर? छ नि होइन?
ए तिरुपति बालाजी।
अब स्ट्रेट फ्रम बालाजी। अब चाहिँ बल्ल गोरे दाइ देख्छ नि त। ल लाउनु लाउनु।
चोली के पीछे क्या है,
ल यो मैले लगाइसकेँ, मैले सेतो पनि लगाइसकेँ, कालो पनि लगाइसकेँ, तपाईँहरूले लिने पर्ने हो अब यो चाहिँ होइन।
तपाईँहरूले लाउनु भयो त?
तपाईँहरूले लाउनु भयो त। यहाँ रहेछ माइक होइन, यो किन चाहिँ माइक पनि आउँछ, यही साइज किन चाहिँ यो माइक पनि आउँछ।
एनिवेज खोइ खोइ माइक खोइ। एनिवेज र and guys welcome back to the vlog. र आजको भ्लग चाहिँ is gonna be a preparation for the next week, किनभने यो कमिङ फ्राइडे। सो हेर्दै जानुहोस्, धेरैवटा सरप्राइजेस आउँदैछ भ्लगमा र बिगेस्ट सरप्राइज के हो कमेन्ट गर्नु होला। अब यो मर्च चाहिँ कहाँ धरानमा पाउँछ भन्दाखेरि चाहिँ हाम्रो अप्यारोमा हो। सो यहाँ ए झुन्डेको हुन्छ, मजाले लिनु सक्नुहुन्छ र के के चाहिँ सब पाउँछ। ओइ आएछ त क्यापहरू, खतरा खतरा। यो क्याप त खतरा लाग्यो यार दाइ। तर चिन्छ कि चिन्दैन?
चिन्दैन।
विशाल दाइलाई चाहिँ
मलाई किन?
हो सर, यो के हो पारा? यस्तो म यो साकार दाइको त ओछ्यानै भइसक्यो।
यो मेरो कम्पार्टमेन्ट हो।
आधी दिनभन्दा बेसी हामी गाडीमै हिँडिरहेको हुन्छ। So next point we are going एउटा सोरुम जान्छौँ, हिरो सोरुम। त्यसपछि हामी इटलीतिर लाग्छौँ, किनभने हाम्रो विशाल दाइलाई खानु मन छ।
KFC
burger no way, यस्तो न्याक्क हुन्छ यार त्यो बर्गर। अरू ठाउँको बर्गर ट्राई गरौँ न आज, समवेयर एल्स।
ओके, बर्गर हाउसको।
त्यो सागर दाइलाई त केही नखाने, बिहान दाइहरू एका बिहान बिहानै पुगेर भात खाएर आउनु भएको छ त्यहाँ। अब फेरि आज त के भएको आमामा, भानुचोकदेखिको जाम सुरु भएको यहाँ तलसम्म जाम लागिरहेछ। दसैँ लागेकै हो के हो यस्तो यो पारा? हाँ अचम्म छ। अब हामी यो शुक्रबार यहाँ छौँ, अर्को शुक्रबार कहाँ हुन्छौँ क्या, बाटोमा गुडु गुडिरहेको हुन्छौँ क्या। साकार दाईलाई चाहिँ गाडी किन्नु मन छ अरे होइन, त्यो अब बिवाइडीको इभी किन्नु मन छ अरे। अब मैले किन्नु न भनेको क्या, किन धेरै सोच्ने होइन दाइ, किनिहाल्नु त।
अब खल्तीले पनि त सोच्नु पर्यो।
ए किनिदिने हो होइन, अब इएमआईमा भए पनि उठाउने हो, भएको उमेरमा कुदाउने हो।
यहाँ
अब अर्को वर्ष भाउजू आउँदै हुनुहुन्छ, भाउजूलाई गाडीमा हालेर घुमाउनु पऱ्यो नि दाइ।
कहाँ आउँदैछ? छैन भाउजू आउँदैन।
आउँदैछ, त्यस्तो नभन्नु न, अहिले पनि ऊ त्यहाँ डिप्रेस भएर सेन्टी भइसक्यो मेरो दाइ। मुटुमाथि ढुङ्गा राखी त भन्दिनँ, किडनीमाथि ढुङ्गा झुन्डाइ हिँड्नु परेको छ। यहाँदेखि जाम छ क्या लिटरली।
मेयर साहब नयाँ।
क्याम्प जाँदाखेरि हामी जहिले पनि बाइक पनि लान्छौँ। सो बाइक चाहिँ हामी जहिले पनि हिरो सोरुमबाट हामीलाई प्रोभाइड गर्नुहुन्छ। सो this time also अब माग्नु त पर्यो, आफ्नो त छैन होइन, मेरो छ तर सबै हामी टिममा एउटै बाइकमा हिँड्यौँ भन्ने कुरा हो।
ओइ
पुगेर उठो उठो उठो, जाउँ जाउँ जाउँ। डेन्टल क्याम्पमा जाँदा चाहिँ बाइक चाहिँ हामी यो चलाउँछौँ क्या, एक्सपल्स, किनभने this is made for nowhere anywhere क्या, जहाँ पनि पुगिदिन्छ। दाजुहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अब हेरौँ।
Done with the meeting and everything. हाम्रो धरानको Hero showroom, they are always positive नै हुनुहुन्छ उहाँहरू, they show positive response. So उहाँहरूले योपालि पनि क्याम्पमा सपोर्ट गर्नुहुन्छ। हाम्रो दुईवटा कुरा भयो, एउटा टी सर्टको कुरा भयो, अब हाम्रो बाइकको कुरा पनि अलमोस्ट भइसक्यो। र आज हामीले अब हामीलाई ब्याकअप एउटा भेहिकल पनि चाहिन्छ क्या, एउटा पिकअप ट्रक, उयो त्यस्तो जस्तो ऊ त्यस्तो गाडी क्या, पछाडि डालोवाला।
तर यो कम्पनीको होइन है।
यो कम्पनीको चाहिँ होइन। अब हामीलाई चाहिँ एकदम यस्तो गाडीहरू राम्रो देख्छ नि, तर पुग्दैन क्या हामीलाई त, पुरै खत्रै पावरवाला चाहियो क्या। We are getting अर्को एउटा सामान सरप्राइज, अघिदेखि म जुन सरप्राइज सरप्राइज भन्दैछु, तपाईँहरू stay tuned for the what is that coming. त्यो चाहिँ हाम्रो सर्ट डिसिजन अब एकदम एउटा नेसेसिटी नै भइसकेको थियो, किनभने हामीसँग त्यो चिज थिएन, गाह्रो भइरहेको थियो, किनभने we need to give quality things to you guys, देखाउनु त पऱ्यो नि त। सो के होला गेस गर्दै गर्नुहोस्। यात्रा त लामो छ हाम्रो, छोटो मिठो यात्रा इटहरीसम्मको। खसीको मासु खाएर बोका जस्तो ढल्या छ,
खसीको मासु खाएर बोका लडिरह राँगा।
बोका लडिरहेको राँगा। जाउँ। यो जुन बाटो छ नि, त्यो बाटो नभएको भए, अहिले जुन यस्तो नबनेको भए साकार दाई होइन को सेज जुन रेस्टुरेन्ट छ त्यो हुँदैन थियो क्या। 3 वर्ष अगाडि चाहिँ साकार दाईले चाहिँ यही बाटोमा एक्सिडेन्ट भएर दाईको खुट्टा भाँचेर स्टिलहरू लगाएको थियो क्या, बाइक एक्सिडेन्ट। त्यो भएर सेफली कुदाउनु पऱ्यो। यो बाटो ठ्याक्क त्यो बेला चाहिँ बनाउनु बनाउनु स्टार्टअप गरेको थियो दाई। अनि दाई यसरी नै ढल्नु भएको थियो कति,
यसरी होइन, यसरी होइन, रिस उठेर, एकदम रिस उठेर।
अनि ढल्नु भएको थियो। अब दाईको पहिला प्रोफेसन प्यासन वाइज चाहिँ he was like a cinematographer, डकुमेन्ट्रीहरू बनाउँदै I am होइन, त्यो चाहिँ फेरि मैले उब्जाउनु खोज्दैछु कि अझै सिस्का दिँदैछु, अझै हुनु पऱ्यो, किनभने he has got lots of talent होइन।
I am.
नेपालको वान अफ the top सिनेमाटोग्राफरहरूसँग टक्कर खेलिदिन्छ क्या दाइ।
ओ हो हो हो, त्यस्तो प्रोक्लेम नगरौँ त्यस्तो।
म त्यति चाहिँ भनिदिन्छु, if you make a documentary of any kind of thing, यो मान्छेलाई कन्ट्याक्ट गरे हुन्छ। म्युजिक भिडियो बनाइसकेको छ कतिवटा डकुमेन्ट्री, त्यो म्युजिक भिडियोको कन्सेप्ट दिने मान्छे नै अहिलेको लेटेस्ट लेटेस्ट सबैजना उसँगै आउँछ क्या। एन्ड त्यो एक्सिडेन्ट पछि चाहिँ अब ट्राभल गर्नु मिलेन, हिँड्नु मिलेन, सो दाइ स्टप। पहिला पहिला त खैरेहरूसँग पुरा डकुमेन्ट्री खिच्दै हिँड्थ्यो क्या दाइ। एन्ड now अब हाम्रो साकार दाइले चाहिँ त्यसपछि चाहिँ अब के गर्ने भनेपछि एउटा सेज खोल्नु भएको एन्ड खाना दामी पाउँछ। र हाम्रो इटहरीको टाइम स्क्वायरमा चाहिँ हामी आइपुगिसकेका छौँ। यो ठाउँलाई चाहिँ मैले किन टाइम स्क्वायर भन्दाखेरि त्यहाँ एउटा यस्तो झिलिमिली बोर्ड छ क्या, अनि त्यो बोर्डलाई चाहिँ मैले टाइम स्क्वायर बनाइदिएको क्या खासमा। विशाल भाइ
हो,
ठिक छ होइन त?
तपाईँहरू पनि युएस जान पाउनु भएको छैन भने टाइम स्क्वायर हेर्न मन लागेको छ भने इटहरी आउनु सक्नुहुन्छ।
सरी, इटहरी टाइम स्क्वायर। आजकल त पुरा मान्छेहरूले यो ठाउँलाई पुरा सिनेमेटिक भिडियोहरू बनाएर हाल्न थालिसकेको छ होइन। अब हामी चाहिँ कहिले बनाउने पनि। But anyways so far so good. जाउँ सागर दाइ फोन लगाउनु त त्यो मान्छेलाई, हाम्रो सामान कहाँ पुग्यो। भाटपट्टि नै आएको छु म्यान। यहाँ आउने बित्तिकै यो दुईवटा केटाहरूलाई चाहिँ के खानुपर्छ, केएफसी।
करङ्गै यस्तो करङ्गै करङ छ ल्याएको होइन।
मलाई चाहिँ खानुपर्छ हिमालयन जावाको स्यान्डविच हो।
त्यो याद गर्दिनँ ल अहिले।
कुन कम्बो खाने पर्छ?
I already ordered स्यान्डविच माथि छ।
यो कम्बो,
अब दाइहरूले चाहिँ यताबाट लिएर अनि हामी माथि जाने हो।
यो दुइटै कम्बो आजको हो।
दाजुहरूको मासु, मेरो बर्गर, एउटा जिङ्गर निकालिदिइहाल्नु ल।
एउटा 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 पेप्सी
ल हाम्रो अर्डर भइसक्यो 4+4 वाला।
माथि खाउँ न कफी सप।
अनि
फोर पिस हेरेर पैसा तिरेको।
स्क्याम खायो, स्क्याम खायो, 4 पिस भन्यो।
स्क्याम भयो, स्क्याम।
ओ यो मासु त घिनलाग्दो हुन्छ यार।
यो हेरेर यो मगाएको आयो, के भएर बस्छ।
स्क्याम भयो।
स्क्याम, KFC scam.
म चाहिँ बर्गरमै चित्त बुझाउँछु, मलाई चाहिँ यही मनपर्छ।
यो प्रसाद खाम सुरुमा,
ए मासु हड्डी मात्रै छ त हौ।
प्रसाद खाम सुरुमा। यो त बफेलो विङ्स हो होइन।
प्रसाद हो। त्यो पेप्सीको पाइपले खाइदिरहेको
पेप्सीको पाइपले पेप्सी हान्ने मैले
यसको 65 रुपियाँ तिर हो। आम्मामा,
यत्तिको के बरु स्टेजमा त फ्रीमा दिन्छ है। ओ बाजे के हो यति साह्रो महँगो गरेको यार, तिमीले बनाएको जस्तो पनि छैन आजकल त।
थप्पी थप्पी
तपाईँहरू चाहिँ को को केएफसी जानुहुन्छ र खानुहुन्छ कमेन्ट गर्नुहोस् त। पहिलाको जस्तो मिठो छ कि छैन? म केएफसी आयो भने चाहिँ यस्तो मासु सासु अर्डरै हान्दिनँ क्या। यदि यही मासु हो बरु यो पाउरोटीसँग अलिकति निल्नु सजिलो हुन्छ। यो मासु मात्रै त अह खानै मलाई मन लाग्दैन आजकल।
चिज छैन।
चिज छैन,
डाक्टरको के स्टाइलको हो यार।
जेसुकै खाऊ है, हल्ला नगरी केटा हो।
छोडिदेऊ न, कुकुरले खान्छ अलिकति हड्डी, प्लिज छोडिदेऊ क्या दाइ। Dogs also want to have अलिकति। त्यो जाउँ न, माथि पाकिसक्यो यार हाम्रो। जावामा अघि स्यान्डविच अर्डर दिएको, अब स्यान्डविच छ, अब यसले अलिकति मुख बिगाऱ्यो मात्रै, त्यहाँ गएर मुख बनाउनुपर्छ। फ्रेङ्कली भनेको I didn't like the KFC today at all, मन परेन मलाई, पहिलाको जस्तो त्यो टेस्टै छैन क्या। So what we decided is like next place our favourite Java. ओइ के खाने रहेछ सागर दाइ?
स्यान्डविच।
स्यान्डविच, साँडको स्यान्डविच खिलाओ कि एक साँड।
साँडोच।
ए ब्राउनी नै खाओ के तुम? तर सकिसक्यो आज, ब्राउनी छैन, छैन हौ, वालनट ब्राउनी छैन क्या, कसम छैन हौ, ब्राउनी सक्यो क्या त्यो। नाचेको हेर्न दाइ, के हो यो?
ब्राउनी खाने हो अब एउटा। भाइ एउटा ब्राउनी गरिदिइहाल त।
कस्तो पहिला डेजर्ट पहिला खान्छ थट।
मैले त खाना खाएँ, मिल मेरो भइसक्यो, डेजर्ट खान्छु।
ए हो, हामीलाई चाहिँ मुख बिगार्न लाएर जबरजस्ती। ओ उसको त नखाने ऊ त स्यान्डविच दाइ, स्यान्डविच खाँदैन अरे होइन, उसले जस्ट के खाने अरे भन न, ब्राउनीमा डेजर्ट मात्रै खान्छ, मैले त तल खाइसकेँ अरे।
किन? ए त्यस्तो भनेर कहाँ हुन्छ त?
कस्तो बेहोरा क्या, आम्मा मगाइहालेछ। अब मगाएपछि चाख्ने त म हो फर्स्टमा, एउटाले फेरि स्न्याप खिच्नु पऱ्यो।
एकछिनै बुढीलाई पठाउनु पऱ्यो।
बुढी ल क्यानाडा पठाउनुहोस्, ल यो चाहिँ पक्रिदिनुहोस् न प्लिज। खै आज त नाइफ साइफ छैन त, अङ्ग्रेजी कटमा खानुपर्छ नि त, यो त नाइफ कताबाट चलाउने हो?
बुढी हामीले एउटै
यस्तो गर्ने दामी छ। मलाई यो स्यान्डविच यस्तो दामी लाग्छ। You got just like chicken veggies and then crumb. Okay, we gonna enjoy this. तपाईँहरू पनि लाइक इटली साइडमा आउनु भएको छ भने चाहिँ ट्राई गर्नुहोस् यो बर्गर, यो sandwich, it taste really good. अर्को छ सिम्पल मिठो टेस्ट। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? अहिले खासमा म भन्दा नि होइन, यो चिज चाहिँ मोस्ट एफिसियन्ट चाहिँ दाइलाई हुने हो। के होला गेस गर्दै गर्नु। Wow, what a pleasant weather.
कुदाउनु?
सागर बाबु बस्नु सर, सर म ढोका खोलिदिन्छु सर।
ए नकुदाउनु? अब यसमा टाउको राखेको छु नि।
ए त्यसको लागि पो किनेको। ल जाउँ जाउँ, let's go विशाल दाई।
डाक्टर साहब तपाईँको पोर्चुगलमा फ्यान।
हेलो, ओके, हेलो, नमस्ते नमस्ते, के छ हालखबर? अब हामी भाटभटेनी पनि छिरेको भए चाहिँ कस्तो हुन्थ्यो नि, झमक्क रात पर्थ्यो, जहिले रातमै निस्किँदैन। यो गोल्डन आवरमा यसो हिँड्नु पनि मजा आउँछ क्या। That's war. See you soon Bhatbhateni. भोटेको एक्का, हाम्रो त एउटै भोटे छ एउटै एक्का छ, साकार श्रेष्ठ।
दिन भयो क्या।
यस्तो गाडी त देख्नु भएको थियो तपाईँहरूले, न झ्याल छ न ढोका छ। यो चाहिँ हाम्रो खासमा रोबोट फिल्मको सुटिङ भएको गाडी हो क्या। त्यो इटोरीमा आएको रहेछ, हामीले पनि एउटा फोटो खिचेर आएको यसो। हामी लाग्दैछौँ हाम्रो गन्तव्य अगाडि अगाडि त्यो डाँडा।
देखेका ती पहाडहरूका मुनै छन् बस्तीहरू।
आज बस्तीहरू, हाम्रो सहर राम्रो सहर धरान। जम दिउँसोदेखि एउटा सामान आउँदैछ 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 भन्दै थियौँ, रातिको 9 बजिसक्यो। हामी धरान पुगिसकेका थियौँ, फेरि हामी ब्याक टु इटरी आयौँ र आएर हामी ठ्याक्क बिपी चोकमा छौँ। र त्यो सामान चाहिँ के हो भन्दा this is the one of the most biggest investment नै होला मेरो चाहिँ है अहिलेसम्मको, किनभने यो चाहिँ ट्राभल डेन्टल क्याम्पलाई एकदम चाहिने चिज थियो क्या, लिटरली एकदम चाहिने चिज नै हो। र त्यही लिनलाई चाहिँ हामी इटरीको सङ्घी चोकमा बिपी चोकमा आइसकेका छौँ क्या।
बिपी चोक।
अब त्यो सामान चाहिँ अघि दिउँसो हाम्रो प्लान भयो र बेलुका अहिले अन the way छ, विराटनगरबाट आउँदैछ, एयरपोर्टबाट आउँदैछ। We are waiting for that. के हो तपाईँहरूलाई म अहिले एकछिन खै हौ त सामान कहाँ पुग्यो हाम्रो?
खै
विराटनगरबाट अघि हिँडेको भन्छ खै त।
हो दाइ कहाँ हो?
गोलो चोक। ए लु न छिटो दाइ यार, पर्खिँदा पर्खिँदा ढाड दुखिसक्यो।
एउटा नभएर दुईटा गाडी ल्याएको छौँ बोक्नु।
दुईटा गाडी ल्याएको छु।
आइसक्यौँ।
ल
यो सामान अघि 7 बजे एयरपोर्टबाट उडेको अनि अहिले बल्ल 9 बजे आइपुग्दैछ क्या।
हाम्रो क्षितिज दाईको फेरि आफ्नै भाइ यो मान्छे, अब डिस्काउन्ट त कति हो कति हो।
को
यो इटरीमा नि होइन, मलाई कहीँ त्यो नक्सा बोकेर जब नगरपालिकामा जान्छ नि, नगरपालिकाले पास गरिदिन्छ नि, अनि त्यसपछि क्षितिज दाईको साइन चाहिन्छ, अनि मात्रै यो इटरीमा घर बन्छ अथवा कुनै पनि व्यवसाय दर्ता हुन्छ, त्यस्तो लाग्दैछ मलाई।
लु क्षितिज दाई,
तपाईँको यो ठेलावालादेखि लिएर रोड साइड स्ट्रिट भेन्डरदेखि लिएर
बिग फ्यान दाई, बिग फ्यान।
सुतिदेखि हौ कति
है, बाबुराम आचार्य तपाईँ हेर्दै हुनुहुन्छ भने अर्को गोर्खा खोल्न मन छ तपाईँलाई भने यहाँ क्षितिजजीको सिग्नेचर ल्याउँ, एउटा यस्तोमा ट्याटु हान।
के हो दाई, गाडीमा बियर सियर थियो क्या हो?
तर बियरले होइन, अब एकदम
ए जस्ट जोकिङ, तर ह्युज रेस्पेक्ट टु दाई, हामीलाई पनि धेरै सपोर्ट गर्नुभएको छ है दाइले एकदमै।
एकदम
दाइ छौँ र त हामी छौँ
दाइ छौँ र हामी, दाईको छत्र छाया छ।
र हामी बाँचिरहेको छौँ।
एउटा ठुलो रुख हुन्छ क्या गाउँघरमा नि, एउटा ठुलो रुख हुन्छ, त्यो रुख मुनि चाहिँ पञ्चायतको बैठक हुन्छ क्या। त्यो रुखले धेरैवटा पञ्चायत आउँदै जाँदै गरेको देखेको हुन्छ, त्यो रुख हो क्या हाम्रो क्षितिज दाई चाहिँ।
वाह, ओ विशाल दाई ताली ठोकौँ
पृष्ठभरि तिमीलाई
दाई। आयो त के हो यो, आयो है आयो, बल्ल बल्ल आयो है।
यो गणेशले बन्द गरिदिइसकेको छ है।
दाजुहरूले चाहिँ कहाँबाट गएर रातिको
कहिले कहिले चाहिने अनि
खोइ अर्को सिङ्गल पिस डबल पिस खै
छैन नि, सिङ्गल पिस
यो के हो? यो के हो?
माल हो नि त्यो।
हाम्रो माल हो। ए हे ले ले ला ले ला
होइन, यो है रातिको कति बजे पसल खोल्यो है? यही हो के हो त यो?
ए FX3 मात्रै छ त ए भनेर ढाँटेर यार।
यो चाहिँ साकार दाइले नै खोल्नुहुन्छ, म पनि खोल्दिनँ ल।
तो दोस्तों नीचे लाल कलर का सब्सक्राइब बटन है,
This is the thing what I was talking about बिहानदेखि। सोनी के होला अब यो सिनेमा लाइन FX3। ल साकार दाइ, दाइले खोल्नुहुन्छ यो चाहिँ, अब म भन्दा वाह, यो हालिदिउँ यो।
फालिदिउँ यो, फालिदिउँ यो पनि। यो खोलिसकेको छ यार 15 पल्ट।
वाह,
चेक गर्नलाई खोला।
होइन एकछिन
ए सरी,
यहाँ यता ल ल है ल साकार दाइ देखाउनु त ल,
ल है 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 ल
हो यो हुन चाहिँ म पनि आज चाहिँ
म छुन्छु है, म छुन्छु है।
है ल है ल है ल है ल है ल है ओ
हो यार, त पुरै म्याट छ त
Oh my God, oh my God दाजु,
अनि मुभी नै हान्न मिल्छ नि त दाइ।
यसले। ए ल, हाम्रो पनि एउटा मुभी बनाउनु पर्छ होला।
ओहो my गड,
निरुको मामा
यो त हल्का छ त।
हल्का त हुन्छ नि त नि,
छैन क्या भित्र, कि खोल मात्रै हो।
वाह
यसको यो पनि आउँछ नि होइन।
आमा, ल यो यहाँ राखौँ।
ब्याट्री हाल्नुभन्दा अगाडि यहाँ कुरा गरिसक्यौँ।
5 लाखको सामान यो।
ओहो, यो चाहिँ XLR होइन यसको टप ह्यान्डल।
ए यसमा त यस्तो ऊ पनि आउँदो रहेछ है।
XLR handle
ल ल होइन तर एउटा लिनुपर्ने छ यार एक्स्ट्रा, त्यहाँ हाम्रो उयो चार्ज गर्नु।
ल किन्नै परेन, ओ किन्नै परेन।
ल
4-5वटाको हाल्ने लिनुपर्छ कि त्यो।
यो चाहिँ यहाँ टक्क यहाँ छिर्छ। अनि इतनी खुसी, इतनी खुसी। धन्यवाद दाजुलाई पनि, विशाल दाईलाई पनि, ब्रदरलाई पनि। ह्याप्पी?
म त ह्याप्पी, म चाहिँ thank you भन्न चाहन्छु। अब
म चाहिँ गलेँ, म चाहिँ यस्तो प्रेसर गरेको थिएँ नि त केटाहरूले, पुरै छोडिदिने बिहान लिनु।
वाह वाह, ल साकार दाई खुल्यो, खोलो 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 खोलो।
ल खोलौँ खोलौँ खोलौँ। ओ ल पोर्चुगिज
इङ्ग्लिस या इङ्ग्लिस ल्याम लेन्स हाल
होइन, उर्दूमा
पसलमा चाहिँ एकछिन टाइम लाग्छ।
लम्मै 5.5 लाख, त्यसमा अर्को 1.5 लाख छिर्यो,
बाबा आउनु हो।
6.5 लाख।
7 लाख।
5.5 अलिअलि
7 लाख।
साउन्ड अफ ह्याप्पिनेस
त बढाउनै पर्छ।
होइन, कहाँ बढाउने हो?
त्यो यसको अन हुने। साकार दाई त हेरे हेरे मेन्यु चला चलाइ चला चलाइ हुनुहुन्छ। आम्मो, मैले भने नि लाइक यस्तो हो क्या, खतरा मान्छे हुन्छ कि नि, खतरा मान्छेलाई हिरालाई चम्काउनुलाई त्यो चम्काउने चिज भनेको चाहिँ
माथि छ, जिरो छ, केही छैन। इटहरीकै मान्छेले प्रणामी
लगायो गएको छैन। त्यो प्रणामी कम्युनिटीलाई मात्रै गइरहेछ क्या त्यहाँ, त्यो सेन्टिमेन्टले।
यो हो क्या। So this camera is FX3A and this is like Netflix approved camera हो क्या।
अनि
अनि यसले चाहिँ नेटफ्लिक्सको मुभीहरू पनि खिच्नु मिल्छ क्या। We are going that advance level this time, so stay tune guys.
अनि तपाईँको अलिकति
Travel dental camp केही लाग्यो भनेर हामीले यो मैले इन्भेस्ट गरे हो।
इनर्जी नै आउँदैन।
So that's the thing.
एकचोटि
तपाईँहरूले पनि अब अझै higher resolution, higher color and more beautiful stories by Sagar Shrestha.
normal धुवा भएको मान्छे पोलेको धुवा।
ल हाम्रो सपिङ सक्यो होइन, 5 लाख सक्यो
सपिङ सक्यो, 5 लाख अब योभन्दा बेसी सकिनै छ, यो त स्टार्टिङ हो।
स्टार्टिङ मात्रै, अब यसमा अझै 1.5 लाख खर्च हुन्छ। Thank you so much Kshitij दाई for everything once again. ल दाजुलाई पनि धन्यवाद, गुड नाइट त के भन्नु, हिँड्नु गाडीमा।
धन्यवाद धन्यवाद। ए ओके ल।
ल अब चाहिँ हामी फाइनली धरानतिर लाग्छौँ। ल दाइ, सी टुमोरो। ल हाम्रो नयाँ बिस्ट, आमामामामामा, हेट्टेरिका यार, खत्रै हो यार यो त। के हो दाइ, यसमा हालेर ब्लग गरिदिने क्या
गर न,
पऱ्यो नि यस। तर योबाट 5 लाखबाट हामीले 5000 भन्दा दामी त्यो खिच्नुपर्छ क्या, के भन्छ त्यसलाई, अब खिच्नुपर्छ
25 लाख उठाउनु खिच्नुपर्छ कथा, 5000 भन्दा धेरै कथा खिच्ने छ।
अब कथाहरू। सागर दाइ के छ भनाइ अब?
हजुर, म भावुक भइरहेको छु अहिले। आफूले देखेको सपना कसै अरूले पुरा गर्दैछ अनि मैले चाहिँ त्यसमा चाहिँ निष्पक्ष भावना राखेर मेरो साथ सहयोग, अब हरदम त म अब खिचिराख्न सक्दिनँ होला, अब बुढो पनि भयो, एब्सोल्युट पनि भयो, आर्ट फर्म चाहिँ जहिले पनि पुरानो हुँदै जान्छ क्या। अब म बुढो पनि भएँ होइन, यो एक्सपिरियन्स वाइजले, अनि मलाई अब त्यति आइडिया छैन, तर अब शशाङ्कको यो यङ एनर्जी, अन्त मभन्दा धेरै सानो त होइन, तर पनि यङ एनर्जी देखेर चाहिँ नि मलाई एकदम खुसी लागिरहेछ। अब हाम्रो भाइलाई कङ्ग्रेचुलेसन एकदम सबैजनाले, मलाई पनि कङ्ग्रेचुलेसन, सँगसँगै हाम्रो विशाल दाईलाई पनि कङ्ग्रेचुलेसन, हाम्रो होल ट्राभल डेन्टल क्याम्पको टिमलाई नै कङ्ग्रेचुलेसन होइन।
तपाईँलाई नि कङ्ग्रेचुलेसन, के को मलाई रिलेसन
अनि यो ट्राभल डेन्टल क्याम्पको भिडियो मात्रै नभएर अब धेरैवटा भिडियो आउँछ भन्ने हामी अपेक्षाका साथ अगाडि बढ्दैछौँ। अब हेरौँ के हुन्छ।
तर बिचबिचमा तपाईँहरूले झकझगाइरहनु पऱ्यो,
झकझगाइराख्नु, सागर दाई is love मात्रै नलेख्नु, सागर दाई भिडियो खै पनि लेख्नु होइन, त्यसरी लेख्नु।
खोइ हो सागर दाइ भिडियो खोइ, भिडियो डेन्टल क्याम्पको आएन भने चाहिँ दाइलाई पक्रिने। तर यो पालि चाहिँ हामीले सक्दो आएको विदिन विक जतिमै हामीले भिडियो चाहिँ आउट गर्नुपर्छ दाइ। Let's not do so late, म चाहिँ त्यही भन्छु।
अब
त्यस्तो पनि होइन, अहिले कमिटमेन्ट गरिनु पनि नहालौँ
त्यस्तो पनि नभनौँ, नहालौँ,
होइन मलाई थाहा छ क्या दाइ, यो मान्छेको लिमिट मलाई थाहा छ क्या, जबसम्म मलाई लिमिट दिँदैन उसले त्यो हुँदैन नि,
कथाले,
गर्दैन,
गर्दैन
त्यस्तो भनी पनि नहालौँ।
त्यस्तो पनि नहालौँ।
भन्नुपर्छ। ल let's go to Dharan.